अन्य मुलुकको तुलनामा नेपालको इन्जिनियरिङ पढाइ एकदमै सस्तो पनि छ, होइन? स्कलरसिप पाउने त मात्र महिनाको 900 रुपियाँमा पढ्न पाउँछन्।
एकदम। हाम्रो विश्वविद्यालयले नेपाल सरकारको नीति तथा कार्यक्रम अनुसार हामीसँग 15वटा क्याम्पस कलेज छ। सबै 15वटा क्याम्पस कलेजमा 10% त स्कलरसिपै छ सम्पूर्ण सिट सङ्ख्याको। त्यसपछि चाहिँ तपाईँको हाम्रो 5वटा आङ्गिक क्याम्पसहरू छन्। त्यो पनि धरानमा हाम्रो पूर्वाञ्चल क्याम्पस छ, पोखरामा पश्चिमाञ्चल क्याम्पस छ, काठमाडौँमा पुल्चोक क्याम्पस, थापाथली क्याम्पस र चितवनमा हाम्रो चितवन इन्जिनियरिङ क्याम्पस छ। त्यहाँ पनि के छ भने हाम्रो दुई किसिमको विद्यार्थीहरू पढ्छन्। एउटा चाहिँ रेगुलर भन्ने विद्यार्थी पढ्छन् कि रेगुलर भनेको विद्यार्थी 40%, 1900 विद्यार्थीमा 800 विद्यार्थीले जम्मा 900 रुपियाँ तिरेर महिनाको इन्जिनियर भएको छ। त्यो नेपाल सरकारको लगानी भएकोले यति सस्तो इन्जिनियरिङ संसारमा कहाँ पढ्न पाइन्छ? त्यसमध्ये 10%लाई फुल स्कलरसिप दिन्छौँ। त्यो बाहेक हामीले अहिले एवार्डहरू दिन्छौँ, इनोभेसन प्रोग्रामहरू धेरै छन्, धेरै प्राइजेसहरू छ विद्यार्थीहरूलाई चाहिँ। र हामीले अहिले के गरेका छौँ भने टपर विद्यार्थीहरू, उहाँहरू जस्तो टपर इन्स्टिट्युट अफ इन्जिनियरमा हाम्रो मास्टर्स पढ्न आयो भने 12जना विद्यार्थीहरूलाई एउटा प्रोग्राममा चाहिँ 20जना हुन्छ, 12जना टपर विद्यार्थी RATA research assistant, teaching assistant विदेशमा जस्तो नेपाल सरकारको अथवा चाहिँ लेक्चररको तलब स्वरूप जति हुन्छ त्यति चाहिँ हामी दिन्छौँ। 40-45 हजार रुपियाँ दिएर हरेक महिना पढ्ने पनि काम पनि गर्ने, त्यहाँ चाहिँ बस्ने 10 to 5 अथवा बिहान बेलुका बस्ने चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरिसकेका छौँ। अहिले म भर्खर नवीनको डिन भएकोले पिएचडीमा पनि आगामी सत्रदेखि सम्पूर्ण पिएचडी गर्नेहरूलाई त्यो स्किम ल्याएर चाहिँ पिएचडी विद्यार्थीले अलिकति हाम्रो इन्स्टिट्युटमा बसेर फुल टाइम बसेर रिसर्च गर्नु इन्भाइरोमेन्ट क्रिएट गर्दैछ।